आज बुधबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम भोइस अफ नेपाल सुन्न सक्नुहुन्छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। आज हामी कार्यक्रम भोइस अफ नेपालमा द्वन्द्व पीडित महिलाहरूले न्याय कसरी पाउने भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। विभिन्न जिल्लामा रहँदै आउनुभएका द्वन्द्व पीडितहरूको समस्यालाई, त्यसमा पनि महिलाका समस्यालाई आज हामीले एकै ठाउँ केन्द्रित गरेर उहाँहरूका आवाजहरूलाई समेटेर आज हामीले यो रेडियो कार्यक्रम तयार गरेका छौँ। स्वागत तथा अभिवादन, म हुँ कमला र मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ लक्ष्मीजीले। कार्यक्रम भोइस अफ नेपाल बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। द्वन्द्वको समयमा हजारौं व्यक्तिहरूले आफ्नो ज्यान गुमाउनु भएको छ भने हजारौंको संख्यामा व्यक्तिहरू बेपत्ता हुनुहुन्छ। त्यस्तै गरी यातना पीडितहरू हुनुहुन्छ भनेदेखि द्वन्द्वको समयमा यौन हिंसामा परेका महिला पीडितहरू पनि हुनुहुन्छ। उहाँहरूमाथि थुप्रै हिंसाहरू भएको छ, थुप्रै पीडा महिलाहरूले भोग्नु भएको छ। श्रीमान बेपत्ता हुनुहुन्छ, पीडा उहाँलाई छ। श्रीमान मारिएको छ, पीडा उहाँलाई छ। छोराछोरी बेपत्ता छन्, मरेका छन्, पीडा उहाँले भोग्नु परेको छ। दोहोरो तेह्रो चपेटामा महिलाहरू यो द्वन्द्वको समयमा पनि पीडित हुनु परेको छ। तर राज्यको तर्फबाट यी पीडित महिलाहरूका लागि कहिले पनि सम्बोधन हुन सकेको छैन। आज हामीले यी पीडित महिलाहरूका पीडा व्यथालाई समेटेर उहाँहरूका आवाजहरूलाई आज हामीले कार्यक्रम भोइस अफ नेपालमा समेट्ने प्रयत्न गरिरहेका छौँ।
नमस्ते, म हिरा भण्डारी, म कञ्चनपुरदेखि। म द्वन्द्वकालमा द्वन्द्व पीडितले भोगेका पीडा र अनि उहाँले अब के भइदिएको भए हुन्थ्यो, सरकारले के गरिदिएको भए हुन्थ्यो भन्ने बारेमा म सानो एउटा कविता भन्न गइरहेकी छु। प्रश्न गर्छन् छोराछोरी हाम्रा बाबा खोइ, ढिलो भयो ए सरकार उत्तर देऊ है, ढिलो भयो ए सरकार उत्तर देऊ है। कहाँ लग्यौ हाम्रा आफन्तलाई, ओछ्यानमा सुतिरहेकालाई कहाँ लग्यौ हाम्रा आफन्तलाई। अपहरण त गर्यौ हाम्रा आफन्तलाई, के कारणले मार्यौ हाम्रा आफन्तलाई, के कारणले मार्यौ हाम्रा आफन्तलाई। छोराछोरी सताउँदैछन् आमालाई, बाबा देखाइदिनुहोस् हामीलाई, बाबा देखाइदिनुहोस् हामीलाई। उत्तर दिने ठाउँ छैन छोराछोरीलाई, छिट्टै सार्वजनिक गरिदिनुहोस् हाम्रा आफन्तलाई, छिट्टै सार्वजनिक गरिदिनुहोस् हाम्रा आफन्तलाई। समानताको व्यवहार देऊ हाम्रा आफन्तलाई, द्वन्द्वको बेलामा हिंसामा पारेका महिलाहरूलाई, द्वन्द्वमा हिंसामा पारेका महिलाहरूलाई। घाइते अपाङ्ग विस्थापित हत्या बेपत्तालाई पुनर्स्थापना गरिदेऊ उनलाई, पुनर्स्थापना गरिदेऊ उनलाई। कि त सास कि त लास देखाइदेऊ हामीलाई, परिपूर्ण हुने गरी न्याय देऊ उनलाई, परिपूर्ण हुने गरी न्याय देऊ उनलाई। आयोग अगाडि बढ्न देऊ काम गर्नलाई, द्वन्द्वकालका घटनाहरू छानबिन गर्नलाई, द्वन्द्वकालका घटनाहरू छानबिन गर्नलाई। दुःख पीडा कष्ट भोग्दै।
हिरा भण्डारी हुनुहुन्छ, उहाँ कञ्चनपुरको हुनुहुन्छ। उहाँ तत्कालीन सेनाबाट पीडित हुनुभएको हो। उहाँको श्रीमान स्कुलमा पढाइरहनु भएको थियो। उहाँको श्रीमान लगायत अरू 5जनालाई, गाउँका 5जना व्यक्तिहरूलाई एकैचोटि मारियो। त्यसपछि उहाँले एकल महिला भएर त्यो गाउँठाउँमा सङ्घर्ष गरेर बाँच्नु परेको पीडा उहाँसँग छँदैछ।
मेरो श्रीमान 2058 साल पुस 17 गते राति 2 बजे मेरो श्रीमान लगायत मेरो 14 वर्षीय भतिजा लगायत 5 जनाको एकै ठाउँमा हत्या गरेको थियो। त्यो घटना नघटाउनुभन्दा पहिलाका हाम्रा दिन सुख सयल आनन्दका दिन थिए। मेरो श्रीमान एउटा टिचर हुनुहुन्थ्यो, हामी खेती किर्सानी गर्थ्यौँ अनि मेरो दुईटा छोरा एउटा छोरी थियो। हाम्रो राम्रो जिन्दगी बित्छ, हामी चाहिँ अब राम्रैसँग बनाउँछु, खान्छु, बस्छु र हामी आफ्नो संसार एकदम सुन्दर भविष्य सोच्थ्यौँ। अचानक द्वन्द्वमा 2058 साल पुस 17 गते राति 2 बजे सरकार पक्षले चाहिँ मेरो श्रीमान, मेरो भतिजा लगायत 5 जनाको एकै ठाउँमा राति 2 बजे किन कहाँ लैजाँदै हुनुहुन्छ, के काम छ यो रातिको 2 बजे भनेर सोद्धा उल्टै मलाई पनि एकदम उहाँले चाहिँ नराम्रो व्यवहार गर्यो, मलाई पनि गाली गर्यो। तेरो श्रीमानलाई त हामी यसरी मार्न लैजाँदैछौँ, त नरो, भोलि हामी यस्तो आउँछु भनेर मलाई नराम्रो व्यवहारमा बोले। मलाई पनि बन्दुकको नालले हान्यो, म त्यहीँ ढलेँ। तर मेरो श्रीमानलाई लग्यो, किन यो राति लग्दा भन्दा म रोएँ, नरो अहिले किन रुन्छस्, जतिखेर भोलि तेरो सिन्दुर पुछिन्छ त्यतिखेर रोलिस्, नरो भन्ने मलाई नाना थरीका लालछना लायो। श्रीमानलाई लग्यो, श्रीमानलाई त्यसरी लग्यो, मार्यो। अनि त्यो समाजै शून्य गरायो। त्यसपछि केही साथीहरू अब बाँचेका छिमेकीहरू कोही विदेश गए, इन्डियातिर लागे। गाउँमा पुरुषहरू त कोही पनि बसेन, अब महिलाहरूले कहाँ जाने? त्यो घटना घटाइसकेपछि पनि मलाई त झन् किन, मेरो श्रीमान एउटा टिचर हुनुहुन्थ्यो, म पनि त्यति बेलादेखि नै मैले समाजसेवा गर्दै आएको थिएँ। म कुनै समूहको गाउँको एउटा समूहमा थिएँ त्यति बेला। अनि मलाई चाहिँ यो समूहको एउटा अगुवाई भई म त्यतिखेर आमा समूहको अध्यक्ष थिएँ। अनि एउटा अर्को कृषि समूह पनि चलाएको थिएँ मैले। ल यसले त यहाँ समूह बनाई यो गरी सो गरी, त्यही कारणले चाहिँ यस्तो घटना घट्यो। अब चाहिँ के गर्छ यसले, गर्छु भनेर त लागेको थिइस्, उल्टै श्रीमान मार्यो, अब यसले के गर्छ, के गर्न सक्छ, उल्टै हाम्रो आफन्तलाई नै मराउँछ, यति त मार्यो फेरि कति मार्छन्, यसले के गर्छ यहाँ भनेर मलाई गाउँमा बस्ने पनि अवस्था भएन। आफन्तको उहाँ बस्न जाँदा आफन्तले नि मलाई बस्ने बास दिएन। बच्चाहरूलाई पनि मैले कसरी बचाउने भन्ने भयो। फेरि सेनाहरूले पनि बेला बेला आएर हामीलाई डर धम्की तरास दिने, किन सेतो लुगा लगाएको, के भयो, कहाँ छ तेरो श्रीमान देखा भनेर उल्टै उनीहरूले उता धम्क्याउने, यता समाजले पनि त्यस्तो गर्ने हामीलाई कि अब तेरो श्रीमान त मार्यो त अब हाम्रो आफन्तलाई नि मराउँछ अनि हामीलाई पनि त्यस्तो हुन्छ, अब त हामी केही गर्दैनौँ, तपाईँ जे गर गर भनेर मलाई चाहिँ एक्लो महसुस गराउँथे। तर मैले आफ्नो सङ्घर्ष कहिल्यै छोडिनँ कि मेरो छिमेकमा त 5जना सँगै मारेको हुँदा म ती दिदीबहिनीहरूलाई पनि मैले समेट्ने गरेँ, उहाँलाई पनि मैले सम्झाउने गरेँ, होइन यो त हाम्रो कारणले भएको घटना होइन, यो त देशको कारण हो, राज्यको कारण हो, हाम्रो कारणले भएको घटना होइन। आफ्नो घटना लुकाएर बस्नु हुँदैन, केही गर्नुपर्छ भनेर मैले चाहिँ अब उहाँलाई चाहिँ सधैँ म उहाँलाई चाहिँ सुझाव दिँदै गर्थेँ। एक दिन त्यही द्वन्द्वकै बेला हो, हाम्रै घटना घटेको लगभग 1 वर्ष नै पुगेको थिएन। अनि गाउँमा चाहिँ एउटा बेस संस्थाका कर्मचारीहरू आए कि उहाँलाई यहाँ द्वन्द्व पीडित छन्, उहाँको लागि के गर्नुपर्छ भनेर। तर उहाँ आउँदा गाउँका सबै भागे, हामीलाई डर तरास भयो कि अब यिनीहरू आएर पनि के गर्छन् भनेर।
एकल महिलाका समस्या आफ्ना छन्, समाजले उहाँहरूलाई गर्ने घृणा आफ्ना छन्। सेनाले श्रीमानलाई मारे, लालछना उहाँमाथि नै लगाइयो। यस्तो पीडामा बाँच्दा उहाँलाई कति कठिन भएको होला हामी कल्पना पनि गर्न सक्दैनौँ। तर त्यही समाज हो आज उहाँलाई त्यो समाजले फरक दृष्टिकोणले हेर्ने गरेको छ। आज त्यही समाजले उहाँलाई सम्मान गर्ने गरेको छ, हिराजी भन्नुहुन्छ।
हामीले चाहिँ अब समूह बनायौँ। जसरी हामीले पहिला समाजमा भनौँ एकल भएको अनि द्वन्द्व पीडित भएको, द्वन्द्वले घटना घटाएको, त्यसले जुन हामीलाई पीडा दिन्थ्यो, सामाजिक पीडा अनि घरेसी पीडा, घरबाट पनि अब हामीलाई त्यस्तो पीडाहरू आउँथ्यो कि अब त्यस्ता यातनाहरू भनौँ, अब हामीलाई त्यस्ता लालछनाहरू लगाउँथे, होइन केही कारण नभएर मार्यो होला, त्यो पनि त बाठी हुन्छ, अगाडि बढ्न खोज्छ, समूह बनाउँछ, यस्तो गर्छ उस्तो गर्छ। घरमा पनि अब भनौँ अब एकल महिलाको के छ र, महिलाको त कुनै नाममा जमिन हुँदैन, अंश पाउँदैन, कसले त्यसको नाममा जमिन दिन्छ, दिनुहुन्न, किन मेरो श्रीमानको नाममा जमिन थियो, मेरो श्रीमान टिचर हुनुहुन्थ्यो, त्यो पनि उसको नाममा नामसारी दिनुहुन्न भनेर मलाई एकदम घर परिवारको दबाब आउँथ्यो। तर मैले त्यो सङ्घर्ष छोडेन। मैले उहाँको नाममा भएको जमिन आफ्नो नाममा नामसारी गरेर मरुवाको सरुवा गरेर चाहिँ म पछिका पाउने देवरहरूलाई मैले अंश दिएँ। त्यति बेलाको अवस्था भन्दा त अहिले हामीलाई कस्तो हुन्छ कि हामी त्यही संसारमा छु कि अहिले दोस्रो संसारमा छु भन्ने लाग्छ। त्यति बेला त्यस्तो घृणा गर्ने, त्यस्तो हामीमाथि अपहेलना गर्ने समाज आज जुन हामी दुःख पीडा सङ्घर्ष सहँदै जुन एकता भएर हामी लाग्यौँ, यसले चाहिँ हामीलाई अहिले एकदम शक्ति दिएको छ र राम्रो छ। मलाई किन सब यस्तै गरी म के भन्न चाहन्छु भने यस्तै गरी राज्यले पनि राज्यका प्रत्येक अङ्गमा द्वन्द्व पीडितहरूको सहभागिता गराइदियोस्, द्वन्द्व पीडितको प्रतिनिधित्व गराइदियोस् र द्वन्द्व पीडितको आवाज बाहिर ल्याइदियोस् भन्ने म चाहन्छु।
द्वन्द्व पीडितको रूपमा पहिचान र राहतबाट समेत वञ्चित हुनु परेको छ यी महिलाहरूले। राज्यले यस्ता महिलाहरूलाई व्यवस्था गरेको छ।
यौन हिंसामा परेका महिलाहरूले उपचार समेत पाउन सकेका छैनन्। राज्य पक्षबाट दुईवटा आयोगहरू गठन भए र उजुरीहरू सङ्कलन पनि गरियो, तर त्यसपछिका कार्यहरूमा हेर्ने हो भनेदेखि यौन हिंसामा परेका पीडितहरूको महिलाको कुरा गर्दाखेरि उहाँहरूलाई उपचारबाट समेत वञ्चित गरिएको छ। अझ पछिल्लो समयमा त साक्षी सङ्कलन समेत गर्ने गर्दा कतिपय यौन हिंसाका पीडित महिलाहरूले घर परिवारलाई नभनिकन आएर उजुरी दिनुभएको छ। अब अहिले साक्षी खोज्दा ती महिलाहरू छनै दोहोरो पीडामा पर्ने हुन् कि भन्ने आशंका उहाँहरू आफै गर्नुहुन्छ। करुणा चौधरी हुनुहुन्छ, उहाँ कैलाली टिकापुरको हुनुहुन्छ। उहाँको बुवा पशु डाक्टर हुनुहुन्थ्यो। उहाँको बुवा पनि तत्कालीन सेनाबाट पीडित हुनुभयो। त्यसको पीडा उहाँको मम्मीले भोग्नु पर्यो। साना साना छोराछोरीलाई हुर्काउनका लागि त्यो मम्मीलाई कति पीडा भयो होला उहाँ भन्नुहुन्छ।
मेरो नाम करुणा चौधरी हो। म चाहिँ कैलाली टिकापुरदेखि। पहिला द्वन्द्वकाल नै थियो होइन, त्यसमा चाहिँ मेरो बुवा चाहिँ एउटा साधारण व्यक्ति नै हुनुहुन्थ्यो, उहाँ डाक्टर पनि हुनुहुन्थ्यो। गाउँघरतिर यसो पशुहरूको उपचार गर्ने। त्यो समयमा के भयो भने द्वन्द्वकाल भएको कारणले त्यो आर्मीहरू चाहिँ अचानक घरतिर आउने अनि साधारणलाई पनि त माओवादी होस् आतङ्ककारी होस् भनेर आफैतिर आफै धकेल्ने कि उतातिर तिनीहरू आफै आतङ्ककारी बनाउने कि आफै बनाउने तिनीहरू। यस्तो गर्दा गर्दै अब बुवाले पनि त्यस्तै मर्नुभन्दा के गर्नु, अब बरु यताउता अलिक घरबाट बाहिर नै बस्नुहुन्थ्यो अनि घरमा अरू पनि परिवारहरू हुन्थ्यो। समस्या अब मभन्दा पनि मेरो मम्मीले बढी पाउनुभयो। एउटा छोरी रहेछ, त्यो छोरीको लागि पनि बाँच्नु पर्यो, छोरीलाई त पढाउनु पर्यो, यस्तै छाड्ने कुरा हुँदैन भन्ने उहाँलाई लाग्यो। अनि मैले पनि अब सानै नै थिएँ होइन, मलाई पनि त्यति धेरै दिमाग त थिएन, त्यही पनि अलिअलि मम्मीको कुरा पनि बुझ्ने गर्थेँ। मम्मीलाई धेरै दुःख छ, अरूले दुःख दिँदाखेरि मलाई आफूलाई पनि धेरै पीडा हुन्थ्यो। मेरो मम्मीले यस्तो व्यवहार गर्छन् यिनीहरू। समाजमा भनेपछि महिलाहरूले अलि तल्लो स्तर नै सोच्दो रहेछ, श्रीमान नभएपछि त झनै अर्कै सोच्दो रहेछ। त्यसमा पनि आफ्नो पारिवारिक स्थिति पनि त्यस्तै थियो। परिवार भइसकेपछि अलि डाहा गर्ने यस्तो झगडाहरू गर्ने त्यस्तो हुन्छ। बुवाको घटना चाहिँ आर्मीले नै हानेको। आर्मीले चाहिँ मुनुवा गाविसमा मेरो बुवा चाहिँ हिँड्दै गरेको अवस्थामा आर्मीले चाहिँ गोली लगाएर गोली हान्यो होइन, लखेटी लखेटी हान्यो। अर्को भरमा कतिसम्म बाँच्ने, सरकारले कति दिने हो, कतिसम्म दिने, 10 लाख भनेपछि एकैछिनमा त्यो सकिँदो रहेछ। आउने स्रोत कहीँ भएपछि जाने बाटो पनि धेरै हुन्छ, त्यसले गर्दा त्यो पैसा धेरै नपुग्ने भयो। त्यसपछि हामीले आफ्नो जमिनमा आफै तरकारी लाउँछौँ। अहिलेको अवस्था धेरै राम्रो भइसकेको छ। आफै तरकारी लगाएर आफै बेच्छौँ हामी, अनि त्यसैले हाम्रो घर गुजाराहरू चल्छ। त्यही पैसाले मलाई पढाउनु पनि अलिअलि पुगिरहेको छ। कुनै कुनै ठाउँमा धेरै कमी महसुस हुन्छ। मेरो बुवा भइदिएको भए मेरो इच्छाहरू हुन्छ होइन त, त्यो इच्छाहरू पुरा हुन्थ्यो जस्तो लाग्छ मलाई।
रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। आज हामीले कार्यक्रम भोइस अफ नेपालमा द्वन्द्व पीडित महिलाहरूको समस्यालाई केलाउँदै उहाँहरूका आवाजहरूलाई कलेक्सन गरेर आज हामीले यो रेडियो कार्यक्रम तयार गरिरहेका छौँ। उहाँहरूका आवाजहरूलाई राखिरहेका छौँ। उहाँहरू न्यायको पर्खाइमा अहिले पनि हुनुहुन्छ। उहाँहरूले राज्यसँग के मागिरहनु भएको छ त? उहाँहरूका आवाजहरूलाई पुनः हामी राख्नेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। आज हामीले कार्यक्रम भोइस अफ नेपालमा द्वन्द्व पीडित महिलाहरूले भोग्नुभएका समस्याहरूलाई, उहाँका आवाजहरूलाई आज हामीले कार्यक्रम भोइस अफ नेपालमा समेटिरहेका छौँ। अघि पनि हामीले दुईजना पीडित महिलाहरूको कुराकानीलाई राख्यौँ। कसैको बुवा बेपत्ता हुनुहुन्छ, मृत्यु भएको छ, कसैको श्रीमानको मृत्यु भएको छ, त पीडा महिलाले नै भोग्नु भएको छ। वास्तवमै महिला दोहोरो तेह्रो पीडामा बाँचिरहेका छन्। अहिले पनि उनीहरू न्यायको पर्खाइमा बाँचिरहेका छन्। अझ कतिपय अवस्थामा द्वन्द्वको समयमा महिलाहरूमाथि नै हिंसा भएको छ। कहिले सेनाबाट भएको छ त कहिले विद्रोही पक्षबाट भएको छ। दुवै पक्षबाट उहाँहरू हिंसा पीडित हुनुभएको छ। यस्ता हिंसा पीडित महिलाहरूलाई राज्यले सम्बोधन समेत गर्न सकेको छैन।
16 वर्षको उमेरमा द्वन्द्वकालीन अवस्थामा जबरजस्ती घरबाट उठाएर विद्रोही पक्षले जंगलमा लगे। जबरजस्ती उहाँको हातमा बन्दुक थमाइदिए। जसरी बाँच्नु नै पर्ने थियो, यदि गएन भने मार्ला कि भन्ने अर्को डर थियो। खानापिनाको लागि निकै समस्या थियो, जंगलमा बस्नु पर्थ्यो। लगाउनका लागि एक सरो लुगा मात्रै थियो। छोराछोरीहरूलाई अल्पत्र छोडेर युद्धमा हुमिनु पर्थ्यो।
त्यतिखेर म भर्खरै 16 वर्षको थिएँ। द्वन्द्वको बेलामा द्वन्द्वकालीन अवस्था धेरै चर्किएको थियो। त्यो ठाउँमा अवस्था नै थिएन कि हामी त्यो गाउँमा बस्न लायक अवस्था थिएन, नहुँदा पनि हामी बसिरहेकै थियौँ र एउटा विद्रोही पक्ष आएर हामीलाई त्यो ठाउँबाट लगे। अब आफ्नो पार्टीमा समावेश गराए। समावेश गराउँदा गराउँदै त्यो पार्टीभित्र सङ्घर्षहरू त धेरै गरियो, दुःखहरू यातनाहरू हरेक कुराहरू भोगियो। त्योबाट बाहिर निस्किसकेपछि को जीवन झनै कठिन भयो। अर्काको देशमा गिटी कुटेर पनि खाइयो। त्यहाँबाट फिर्ता आएर आफ्नै समाजमा अहिले सङ्घर्ष गर्दै जस अहिलेसम्म त्यो हिजोको दिनको कुरा र अहिलेको दिनको कुरा गर्दा अहिले अलि फरक जीवन पाइरहेको छु। मेरो जीवनमा अहिले जस अलि सहज छ। 3टा छोराछोरी 4वटा छोराछोरी भए पनि मैले उनीहरूलाई शिक्षा आफ्नै कमाइबाट अथवा आफ्नै मेहनतबाट उनीहरूलाई पढाइरहेकी छु। अहिले चाहिँ सन्तुष्ट छु म। यातनाहरू अब गल्ती नगरेको कुराहरू पनि तैँले गल्ती गरेको होस् भनेर एउटा गल्ती गर्ने मान्छेलाई दिने सजाय निर्दोष मान्छेलाई दियो। त्यो निर्दोष मान्छेलाई दिएर पनि एउटा जनताको घरमा लिएर उनीहरूको काम गर्न लगाइयो। आफ्नो शरीर ढाक्ने सिर्फ एक जोड कपडा मात्रै हुन्थ्यो आफूसँग। त्यो कपडा धोएपछि आफूले एउटा आफ्नो ओढ्ने सल बेडेर बस्नु पर्थ्यो त्यतिखेर। त्यतिखेर त्यस्तो यातनाहरू पनि पाइयो। खाना खान पाइँदैन थियो जङ्गलमा रातभरि। हाम्रो पहाडतिरको ठाउँमा तपाईँको पानी बरफहरू आइराख्ने, त्यस्तो बरफमा पनि सुत्नु पर्थ्यो। जाडोले कठाङ्ग्रिएर रातभरि ओढ्ने कपडाहरू पनि हुन्थेन हामीसँग। त्यस्तो परिस्थितिबाट माथि उठेर अनि एउटा सुत्केरी अवस्थामा पनि त्यस्तो जङ्गलमा हामीले हिँड्न बाध्य भयौँ बच्चा बोकेर। त्यो बच्चालाई 3-4 दिन गाउँमै छोडेर आफू जङ्गलमा भाग्न पनि त्यस त्यतिखेरको अवस्थामा हामी त्यस्तो जङ्गलमा गरेर पनि हामी सङ्घर्ष गरेर बाहिर निस्किएपछि समाजले गर्ने व्यवहार त भिन्नै खालको छ। ऊ एउटा माओवादी हो, माओवादीले लगेको हो, माओवादीमा गएर ऊ कहाँ कहाँ के के गरेर आई, हामीलाई हेर्ने दृष्टिकोण नै फरक छ समाजले। त्यस्तो फरक समाजमा पनि बसेर उनीहरूसँगै सङ्घर्ष गर्न जस अहिले सफल भएको छु जस्तो लाग्छ मलाई। हिजो त्यही समाजले हामीलाई तिरस्कार गर्थ्यो भने अहिले त्यही समाजले होइन रहेछ, हिजो त सबै गएका थिए, सबैलाई लगिएको थियो भन्ने तरिकाले अहिले चाहिँ अलि भिन्न तरिकाले हेरिरहेका छन्।
यस्तो पीडा उहाँ मात्रै होइन, अरू महिलाहरूको पनि छ। यस्ता पीडित महिलाहरूले अब न्याय कसरी पाउने त? वास्तवमै यी पीडित महिलाहरूले खोजेको न्याय प्राप्त गरून्। साँच्चीकै उनीहरू लडे त देशको लागि बलिदान दिए, तर आज उनीहरूको बलिदानको अर्थ रह्यो त भन्ने प्रश्न त्यहाँनिर जोडिन्छ। सरिता थापा हुनुहुन्छ, उहाँको घर बर्दिया हो। उहाँको बुवा बेपत्ता हुनुभयो, राज्य पक्षबाट बेपत्ता हुनुभएको हो। 2055 सालमा बुवा बेपत्ता हुनुभएको हो। बुवा बेपत्ता भइसकेपछि मम्मीलाई पनि पुलिसले समातेर लग्यो र निकै यातना दियो। माओवादीहरू हुन् भनी गाउँलेले समेत उहाँहरूलाई घृणा गर्न थाल्यो। घरबाटै उहाँहरू विस्थापित हुनु पर्यो। निकै दुःख कष्ट सहेर मम्मीले हामीलाई हुर्काउनु भयो। त्यो पीडा सम्झिँदा अहिले पनि मुटु भक्कानेर आउँछ, सरिता थापा भन्नुहुन्छ।
मेरो नाम सरिता थापा, घर बर्दिया, हाल ठाकुरबाबा नगरपालिका वार्ड नम्बर 1 सिंहवाहिनीमा पर्छ। मेरो बुवा बेपत्ता हो राज्य पक्षबाट 2055 साल भदौ जनै पूर्णिमाको दिनमा राज्य पक्षले बेपत्ता पारेको थियो। मेरो बुवालाई रमापुर भन्ने ठाउँबाट काङ्ग्रेसको नेतालाई त्यो दिनमा रमापुरको चोकमा माओवादीले मारेका थिए। अनि कामको सिलसिलामा मेरो बुवा त्यही रमापुर गइराख्नु भएको थियो। त्यतिखेर माओवादी भनेर सुतेको अवस्थामा बिहानै बुवा हुँदाखेरि हामीले दुःख पीडा के हो भन्ने कुरा कहिले पनि महसुस गरेका थिएनौँ। त्यसमा पनि म बुवाको एकदम प्यारी छोरी। मेरो बुवाले मेरो नाम कहिले पनि लिनु भएन, जहिले पनि मैया भन्नुहुन्थ्यो। जब बुवा बेपत्ता हुनुभयो त्यसपछिको दुःखको कुरा गर्दा त सायद महिनौ पनि बित्न सक्छ होला। जब बुवालाई बेपत्ता पारियो, बेपत्ता पारिसकेपछि घरमा पुलिसहरू आएर मम्मीलाई पनि लगेर यातना दियो, 2-3 दिनसम्म राखियो। मम्मीलाई छुटाउनको लागि हामीले गाउँका त्यही ओडाका मान्छे अध्यक्षलाई एउटा निवेदन सिफारिस लेखिदिनु भन्न जाँदाखेरि उहाँले आफ्नो घरको आँगनमा समेत हामीलाई पाइला टेक्न दिनु भएन। तिमीहरू माओवादीको छोरी हो, हाम्रो घरमा नआऊ भन्नुभयो। त्यसले गर्दाखेरि पनि आमा केही दिन जेलमै बस्नुपर्ने भयो। कसैले पनि सपोर्ट गरेन। पछि मेरो बुवाको साथीले थाहा पाइसकेपछि उहाँले सहयोग गरेर मम्मीलाई छुटाएर लिएर आउनुभयो। अनि हामी विस्थापित भएर भुरी गाउँमा गयौँ मामाको घरमा, तर हामीले त्यहाँ पनि बास पाएनौँ। तिमीहरू यहाँ आएपछि आर्मीहरू आउँछ, पुलिसहरू आउँछ, हामीलाई दुःख दिन्छ भनेर हाम्रै आफ्नै आफन्तले पनि हामीलाई बस्ने बास दिएन। हामी बच्चालाई लिएर मम्मीले अब के गर्ने भनिसकेपछि जुन मम्मीलाई छुटाएर लिएर आएको थियो बुवाको साथीले, अनि उहाँहरू त्यहाँ भुरी गाउँमा बस्नु हुँदैन थियो, उहाँ बुटोल बस्नुहुन्थ्यो श्रीमान श्रीमती। उहाँले तपाईँहरूले कहीँ बस्ने ठाउँ पाउनु भएन होइन, त्यहाँ गएर बस्यो भने मम्मीलाई तारिकमा छोडेको थियो, जहिले पनि आर्मी पुलिस आउने दुःख दिने सताउने गर्यो। अनि उहाँले तपाईँले आफ्नो व्यवस्था नगर्दासम्म हाम्रै घरमा बस्नुहोस् भनेपछि हामीलाई उहाँले त्यहाँ बस्न दिनुभयो र हामी त्यहाँ बस्यौँ। बस्ने बास त पाइयो, तर खाने के खाने हामीले त्यहाँ? एक छाक खानको लागि पनि हामीसँग चामल थिएन। मम्मीले कति सङ्घर्ष गरेर दाउरा बेचेर, मेरो मम्मी साधु हुनुहुन्छ, जहाँ रक्सी माछा मासु केही पनि खानुहुन्न, तर पनि उहाँले रक्सी पारेर हामीलाई खाने कुरा जोगो गर्नुभयो। पछि यो शान्ति भइसकेपछि विभिन्न सङ्घ संस्थाहरू आयो। सङ्घ संस्था आएपछि बिस्तारै बुवाको उजुरीहरू दियौँ हामीले, अनि उजुरी नामहरू लिस्ट दर्ता गऱ्यौँ आइसिआरसी इन्सेक द्वन्द्व पीडित समितिमा। हामीले त्यसरी नाम दर्ता गर्दै जाँदाखेरि म चाहिँ अगाडि आउनुको कारण चाहिँ मेरो मम्मीलाई द्वन्द्व पीडित समिति मार्फत एउटा आय आर्जनको घुम्ती कोष भनेर थोरै पैसा दिएको थियो। निरञ्जन कुमार चौधरीजी हाम्रो मम्मीको लागि पैसा दिनको लागि सामानको लिस्ट बनाउन आउनुभएको थियो। अनि मलाई देख्नुभयो, उहाँ को हुनुहुन्छ भन्नुभयो, मम्मीले मेरो छोरी हो भन्नुभयो। अनि के गर्नुहुन्छ भनेर सोध्नुभयो। अहिले एसएलसी दिएर के पनि गरेको छैन, एसएलसी दिएर त्यत्तिकै बसिरहेछ, सर केही काम पाउँछ भने उहाँलाई लगाइदिनुहोस् न भनिसक्यो। सरले भोलि गुलरिया अफिसमा पठाइदिनुहोस् न भनेर भन्नुभयो। अनि म गुलरिया अफिसमा गएँ। गइसकेपछि उहाँले हाम्रो अध्यक्ष भागीराम सरलाई भन्नुभयो, फल्ना फल्ना मेरो परिचय दिनुभयो उहाँले। अनि सरले भन्नुभयो कि हामीसँग अहिले केही पनि काम छैन, तपाईँले हामीले केही काम दिन सक्दैनौँ, काम चाहिँ हामी सिकाइदिन सक्छौँ, भोलिन्टियरमा हामी तपाईँलाई केही पनि दिन सक्दैनौँ, तपाईँले फ्रीमा काम गर्नुपर्छ। म त्यसमा पनि म राजी भएँ, हुन्छ म काम सिक्छु सर भनेर मैले भने। तर अफिसमै बसेर तपाईँहरूलाई हामीले कम्प्युटर चाहिँ सिकाइदिन सक्छौँ भनेपछि हुन्छ सर भनेर म उहाँहरूको लागि बिहान 10 बजीदेखि जे जति काम हुन्छ मैले सबै काम गर्थेँ। प्रशासन जाने, जिल्ला शिक्षा कार्यालय जाने, त्यसपछि जीविसा जाने, अनि आएको द्वन्द्व पीडित परिवारहरूको फाइलहरू दर्ता गरिदिने, अनि उहाँहरूलाई लिएर प्रशासनमा कुरा बुझाइदिने, उहाँहरूको कागजहरू उहाँ प्रशासनमा गएर फल्नाको दर्ता सर्ता गराइदिने, त्यो चाहिँ काम गर्थेँ। त्यसपछि मैले त्यहाँ 2 वर्ष काम गरेँ। 2 वर्ष काम गरिसकेपछि म द्वन्द्व पीडित समितिसँग त म जोडिएकै थिएँ, त्यसमा पनि मैले भोलिन्टियर काम सँगसँगै थारू महिला उत्थान केन्द्र र आइसिआरसी सँगसँगै द्वन्द्व पीडितसम्म मैले भोलिन्टियर काम गरेकै थिएँ। पछि त्यो द्वन्द्व पीडित समितिले चाहिँ मलाई चिनाउने अवसर दियो। दिइसकेपछि मैले अहिले यो the story किचनसँग चाहिँ म अहिले जोडिएको छु।
द्वन्द्वकालको समयमा यस्ता थुप्रै व्यक्तिहरू पीडित हुनुभएको छ। अहिले पनि उहाँहरू न्यायको पर्खाइमा हुनुहुन्छ। पीडितहरूलाई न्याय दिनका लागि भनी दुईटा आयोगहरू पनि गठन गरियो, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारेका व्यक्तिको छानबिन आयोग। यी आयोगहरूले उजुरी सङ्कलन पनि गरे र आफ्ना कार्यहरू सम्पादन पनि गर्दै आइरहेका छन्, तर अहिलेसम्म पनि निचोडमा पुग्न सकेका छैनन्। यी आयोगहरूको समयावधि सकिन पनि थोरै समय मात्रै बाँकी छ। यस्ता हजारौंको संख्यामा रहेका पीडितहरूले अब न्याय कसरी पाउँछन् त भन्ने ठूलो प्रश्न त्यहाँनिर जोडिएको छ। आयोगहरूले यी पीडितहरूलाई न्याय दिलाउनका लागि साँच्चीकै सक्रिय रहलान् त? आयोगबाट पीडितहरूले साँच्चीकै खोजेको न्याय प्राप्त गर्लान् त? यी प्रश्नहरू तपाई हाम्रो समक्ष रहेका छन्। पीडितहरूले खोजेको न्याय प्राप्त गरून् र न्यायको अनुभूति गर्न सकुन्, त्यो कामना गर्दै जो जसले मलाई समय दिनुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रममा सामग्री सङ्कलन गरिदिनु हुन मलाई सहयोग गर्नुहुने रमेश दुलाललाई पनि धेरै धेरै धन्यवाद दिँदै प्रविधिमा समायोजन गरिदिनु भएकोमा लक्ष्मीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बुधबार बिहान 7:30 देखि 8 बजेसम्म कार्यक्रम भोइस अफ नेपालमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।